Good morning and namaste to you all. This is me Purnima Rai and welcome back to my channel. अनि आजदेखिको चाहिँ, आज होइन हिजोदेखिको स्टार्ट भएको हाम्रो चाहिँ बिउ उखालेको, अनि आज चाहिँ धान रोप्ने कार्यक्रम छ हाम्रो घरमा चाहिँ। सो म चाहिँ अलिकति त्यसकै भ्लगहरू बनाएर लगाइरहेको छु। So be with me till the end guys. बिहान बिहानको गाउँको बिहान यस्तो छ है, दामी शीतल शीतल मेरो फुलहरू फुल्दैछ। अब तातो पानी खाएर चाहिँ म दिदीकोमा मसला पिस्नु जान्छु अनि चिया पनि खाएर आउँछु। बाई the way आलु बसाइरहेको छु अनि भात पनि अलमोस्ट हुँदैछ। त्यतिन्जेल चाहिँ म मसला पिसेर आउँछु। चिया बनाउँदै हुनुहुन्छ दिदीले। यो चाहिँ म मसलाहरू रेडी गर्दैछु, मिक्सरमा मिक्स गर्ने, मिक्सरमा मिक्सी बिहाको डिस्कसन। ल हुन्छ।
In this crazy life we live, we all need someone to hold, a friend to light the way when the world starts to unfold. Through all the ups and downs, the highs and lows we share, we'll stick together, ride or die. Let's show we really care. Through thick and thin, you've been there by my side.
अँ, भरे पैसा लिन रोक्नु भएको थियो।
यो चाहिँ सिजन सिजनको फुलहरू यसरी फुलाउनुहुन्छ। तयारी हुँदैछ हाम्रो खेत जोत्न रोप्नुको लागि। यो रुख अस्ति नै मरिसकेको थियो होइन, फेरि यहाँ अकबरहरू कति धेरै पलाउँदैछ है, उम्रिँदैछ, सरी पलाउँदैछ होइन, उम्रिँदैछ है। टुसाहरू कति राम्रो राम्रो। यो रुखलाई चाहिँ मेरो बाबाले मलाई छुनै दिनु हुँदैन क्या, मैले छुयो भने मर्छ अरे यो, अनि त्यही भएर नछु भन्नुहुन्छ। हाम्री खेतालीहरू आइन् फेरि पनि। मलाई चाहिँ यो न्युटेला खराको ओभर मनपर्छ है, कसले खानुभएको छ होला। दिदी चाहिँ धान रोप्नु जानु भइसकेको छ, म चाहिँ यहाँ अब किचनमा म पकाउँदैछु। पकाइसकेर म पनि एकछिन पस्छु होला। हातहरू पुरा सबै अस्ति नै बिउ काटेर होला कस्तो कालै भइरहेछ। अर्को पनि हेर्नु सक्नुहुन्छ। नेल बनाउनु मन लागिरहेको थियो तर बनाइन, ठिकै भयो। पुरा यो दिँदाखेरि सबै बिग्रिन्छ नि त मेरो नेल। सो हिजो रातभरि पनि मलाई त्यति मजाले निन्द्रा लागेन, अनि कस्तो अप्ठ्यारो भयो यहाँ सड्केको, इन्डियामै सड्केको यो चाहिँ, अनि अझै निकै भएको छैन क्या, त्यही भएर मलाई अझै अनकम्फर्टेबल सुत्दाखेरि, अनि जिउ दुखिराख्ने, त मुन्टो दुखिराख्ने त्यस्तोहरू हुँदैछ। त्यही भएर निन्द्रा पनि त्यति मजाले पुगेको छैन। अनि या त्यही हो। यत्रो बटुमा आमामामा भात पनि 5 माना कि 6 माना यो गाइस। त्यही माथि स्ट्यान्ड पनि मैले तल छोडेको रहेछु, अहिले भर्खर पो भिडियो बनेर। म त अन्त मेरो त स्ट्यान्ड हरायो भनिरहेको।
यो चाहिँ बोइल भइसकेको छ अनि मसला पनि मजाले पाकिसकेको छ। सो अब चाहिँ आलु हाल्न आँटेको म। मलाई चाहिँ सघाउँदै हुनुहुन्छ त्यहाँ। नसुनेको हेर्न। मेरो बाबालाई झन् के सुन्थ्यो होला र कान। त्यो पनि अरे। यो उम्ल्यो, अब यो लगाइदिने, फाइनली भयो। अब यसलाई एकछिन उम्लिनु दिनुपर्छ अनि यो पाक्यो। अब मासु पकाउने। My goodness, यस्तो पसिना। अब यहाँ चिसोहरू पनि ल्याउनु भएको छ। यो चाहिँ फ्रिजमा राख्छु अब म। यहाँ चाहिँ यो दुइटामा यति यो फ्री आउँदो रहेछ कि यो सानो सानो जम। कसले अब खानु त पऱ्यो नि होइन गाइस, हेल्दी त छैन त्यही पनि। ओह, अब मासु पकाउनु भएको छ, त्यसपछि म पनि एकछिन रोप्नु चाहिँ जान्छु होला। लु, हाम्रो धान रोपाइ हुँदैछ। मैले चाहिँ खानाहरू पकाइसकेँ, अब दिनु मात्र बाँकी छ। अनि अब म जाउँ भने फेरि खाजा बाँड्ने कोही पनि हुँदैन, त्यही भएर म घरमै बस्छु। अनि बल्ल बल्ल सकेँ मासु अनि आलु र न्युट्रेलाको झोल अनि भात, त्यही बाँड्ने हो। आजदेखिको चाहिँ समाप्त हुन्छ रोपाइ कार्यक्रमहरू। हाम्रो घरमा चाहिँ के अरे दादाहरू पनि हुनुहुन्न नि त, अनि म मात्र अनि मेरो बाबा अनि हामी मात्र छौँ। त्यही भएर गेस what, मेरो दिदी अनि भेना चाहिँ जहिले पनि हेल्प गर्नु आइराख्नु भएको हुन्छ क्या। So we are so lucky to have them. हिजो उनीहरूको थियो रोपाइ, म त जानु पनि भ्याइनँ, आज चाहिँ अनि आइदिनु भएको छ। सो या अभियसली यस्तो ज्वाइँ पाउनु चाहिँ लकी लकी नै मान्नुपर्छ है, यत्तिको ज्वाइँ पाउनु चाहिँ। आफ्नो नि घरमा गरेर अनि ससुराली घरमा नि गरिदिनु पर्ने सबै।
In this crazy life we live, we all need someone to hold.
ल यहाँ पुरा हुँदैछ, अझै एक गरा छ गाइज। यहाँ स्ट्यान्ड नभएर गाह्रो भयो नि त मलाई। त्यो गाइज हाम्रो दुईवटा खोला छ है, त्यहाँ पनि एउटा छ अनि यहाँ पनि एउटा छ। मलाई पनि पस्नु मन लागिरहेको छ नि, यहाँ पनि फाल्नु थाल्नु पऱ्यो क्या म अब। यो पनि हाम्रै बिउ हो, हिजो निनीहरूकोबाट लिएर आएको, यो पनि म फालिदिन्छु है त।
In this crazy life we live, we all need someone to hold, a friend to light the way when the world starts to unfold. Through all the ups and downs, the highs and lows we share, we'll stick together, ride or die. Let's show we really care. Through thick and thin, you've been there by my side, a shoulder to lean on when the tears couldn't hide.
पाहुनाहरू पनि बस्दैन नि त्यसरी।
You're the one who lifts me up.
Okay guys, हाम्रो चाहिँ बिउ नपुगेर फेरि लिनु जान आँटेको माथि फुपूहरूकोमा बाट बिउ उखालेर ल्याउने अनि त्यसपछि फेरि रोप्नुपर्छ, अलिकति बाँकी छ। सो अहिले चाहिँ म फोन लग्दिनँ किनभने बिउ उखालेर ल्याउनु पर्ने हुन्छ।
अनि फोन चाहिँ म घरमा छोड्छु, भरे रेकर्ड गरेर लगाउँछु। बिउ खाएर आएको अहिले भर्खरै। डुर जानु आँटेको। मेरो चाहिँ यति धेरै लुगा छ होइन, अनि त्यसलाई चाहिँ भिजाएर धुनुपर्ने छ। अब टाइम कति लाग्छ थाहा छैन। पौडी खेल्नु मन लाग्यो। सो ममतालाई भनौँ भने त्यसलाई ज्वरोहरू रुगा मार्गी लागिरहेको छ। सो एक्लै जान आँटेको। उफ, पौडी खेल्ने झम झम। यति चार पाँचजना नाङ्गुतै मान्छेहरू बसिरहेको क्या। अब कस्तो होला है, आफ्नै गाउँमा पनि नुहाउनु नपाउनु क्या। मलाई त के भन्नु र नि, झ्याम झ्याममा पौडी खेल्नु मन लागिरहेको छ। अब कक्षामा बसिरहेको सबैजना, कसरी जानु होइन। म चाहिँ फर्केँ, अब घरमै नुहाउँछु। So thank you so much for watching. Love you guys, bye bye.